है साथीहरू, म चाहिँ यो ल्याङ्ग्रे पाडोलाई घाँस काट्न गएको भिडियो बनाउँदैछु। म र छोरी चाहिँ घाँस काट्न गयौँ।
ए, यसरी पो गर्ने भनेको थिएँ त हौ मैले।
मेरो क्यामेरा चाहिँ अलि फास्ट मोडमा राखेको रहेछ। त्यो भर्खर भर्खर म सिक्दैछु नि त, मजाले मिलाउन आएको छैन मलाई। भिडियो एकदम छिटो चलिरहेछ। अनि हामी चाहिँ चटपटे र चिसो खायौँ पहिला, अनि त्यसपछि घाँस काटौँ भनेर सल्लाह गऱ्यौँ। अनि मैले चटपटे र चिसो खाजा लिएर आएँ। अनि हामी चेस गरिगरी खाँदैछौँ। उसले पनि भिडियो बनाउँदैछ। मैले चाहिँ अलरेडी स्ट्यान्डमा राखेर गरिरहेछु। क्यामेराको फास्ट मोडले गर्दाखेरि कस्तो देखिरहेछ है, स्पिड ज्यादा, किनकि म भर्खर सिक्दैछु नि त। अनि हामी यसरी हाँस्दै कुरा गर्दै चटपटे र चिसो खाँदै थियौँ। दामी लाग्यो अरे। अनि खाँदा खाँदै नानीहरू आइपुगेछ क्या। हामी चाहिँ खासमा नानीहरूले चाहिँ घरमै खाएको थियो र हामी चाहिँ बारीमा यतै बसेर खाइदिउँ भनेर खाएको त आइपुगेछ लुखुर लुखुर। अनि चिसो चाहिँ मैले नानीलाई दिएँ, उसले पनि अर्को भाइलाई दियो। अनि हामी चटपटे मात्रै खायौँ। चटपटे चाहिँ नखाने अरे नानीहरू, घरमै खाइसकेको थियो नि त। अनि चिसो मात्रै खायो। अनि हामी दुईजनाले नै गफ गर्दै खायौँ। मुखले मात्रै गफ नमिलेर हो, इसाराले पनि गफ गर्नु थाल्यौँ हामी। अनि यसरी नै हामी चटपटे खाइसक्यौँ। मेरो छोरी चाहिँ क्यामेरा अगाडि आउन खासै मान्दैन है, उसलाई नराम्रो देख्छ अरे क्यामेरा अगाडि। अनि म चाहिँ ल मेरो पालो काट्छु अब भनेर अनि म चाहिँ घाँस काट्नलाई मकै छाँट्नु पर्ने थियो। मकै बाक्लै भएकोले गर्दा अनि म यसरी अनुहार सेभ गरेर मकैबारीतिर पसेँ। मकैबारीतिर पसेर चाहिँ सबै कुनै पनि फल्छ जस्तो आश लाग्दै छैन क्या हाम्रो त मकै। खै के भएको, गोड्न पनि गोडेको हो टाइममै, हरेस लाग्दछ, बाक्लो भएर हो कि। अनि यसरी म चाहिँ निकाल्दैछु। अनि मैले भनेको थिएँ म यसरी मकै छाँट्दै काटेर निकाल्छु, तपाईँ चाहिँ बाहिर निकाल्नु है भनेर छोरीलाई मैले भनेको थिएँ। अनि उसले हुन्छ भनेर निकाल्दैछ मकै बाहिर। अनि त्यसपछि नातिले चाहिँ खाइसकेको स्प्राइटको बोतल देखाउँदैछ है। ऊ चाहिँ मेरो नाति हो। हेर्नुहोस् है कस्तो उराठ लाग्दछ हाम्रो मकै। थाहा छैन अब कस्तो फल्ने हो कि नफल्ने हो कि। म चाहिँ परबाट आउँदैछु मकैको घाँस लिएर। अब भयो भयो पुग्छ भनेर भन्यो। अनि ल हुन्छ पुग्छ भन्यो भनेर अनि घाँस पुग्छ भनेपछि चाहिँ हामी पोच फेरि हो, मकैबारीमा पनि गइहाल्छ हाम्रो चाहिँ पोच, अर्ग्यानिक पोच। अनि म चाहिँ मकैसँग नापिँदैछु, यतिको हुनुपर्ने अहिले यतिको मात्रै छ भनेर। अनि नानीहरूलाई डोको ल्याउनु पठाएको थिएँ। अनि डोको ल्याएर मैले चाहिँ छोरीलाई भारी लगाउनु भनेर ल अराएँ। अनि उसले चाहिँ हुन्छ भनेर भारी लगाउनु थाल्यो। त्यतिन्जेलसम्मको लागि म चाहिँ क्यामराम्यान थिएँ। अनि भारी लगाइसक्यो। भारी लगाइसकेपछि मैले म बोक्छु लु, पछाडिबाट ठेलिदिनु भनेर भनेँ। अनि मलाई ठेलिदिनु भयो। अनि हामी घर।